छायाँछबि प्रस्तुत गर्दछ।
छायाँछबि क्रिएसनले गर्न लागेको काव्य श्रृङ्खलाको सिलसिलाको हिसाबमा भन्ने किनभने हामीले पहिलो सिलसिला भदौ 10 मा गरिसकेका थियौँ। त्यसैले आज यसले दोस्रो यसरी हामीले यसलाई चाहिँ दोस्रो श्रृङ्खला भनेर लिएका छौँ। आज खास भन्ने हो भने हाम्रो सशक्त कवि साहित्यकारहरू दुवै हुनुहुन्छ, सुशीला पौडेलजी र हेम प्रभासजी। आज उहाँहरूकै रचना सुन्नेछौँ हामी। सर्वप्रथम त कृपया कवि द्वयलाई आफ्नो स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजका विशिष्ट अतिथि द्वय हुनुहुन्छ हाम्रो गजल माली, हाम्रो विशिष्ट ज्ञानलङ्कार पौडेल सर हुनुहुन्छ। त्यसै गरी उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अर्को विशिष्ट अतिथि हुनुहुन्छ साहित्यकार, पत्रकार लगायत नाम एक काम अनेक अभिनेता मोहन निरौला सर हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक अभिवादनसहित सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र साथै स्वागत मन्तव्यका लागि वरिष्ठ पत्रकार साथै छायाँछबि क्रिएसनका अध्यक्ष शान्ति प्रिय सरलाई स्वागत मन्तव्यका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद प्रश्नजी। धन्यवाद प्रश्नजी। हेलो। समारोहका विशिष्ट अतिथिद्वय, वरिष्ठ गजलकार, मुक्तकार ज्ञानबहादुर पौडेलज्यू, नेपाली चलचित्रका निर्देशक, लेखक, गीतकार, पत्रकार मोहन निरौलाज्यू, समारोहमा उपस्थित हुनुभएका आजका स्रष्टाद्वय हेम प्रभास र सुशीला पौडेलज्यू र तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। खासमा छायाँछबि चलचित्रका विविध आयामहरूसँग खेल्दै आएको संस्था हो। यसले चलचित्र सङ्गीतका पत्रपत्रिका प्रकाशनदेखि अवार्डहरूसम्म गर्ने गरेको संस्था हो। अलिकति फरक रूपमा अब हामीलाई आउनुपर्ने अवस्था हामीले देख्यौँ र साहित्य जुन विधासँग म सबैभन्दा पहिला परिचित थिएँ अथवा सबभन्दा पहिला म साहित्यबाट नै पत्रकारितामा प्रवेश गरेको हुँ, त्यही हिसाबले साहित्यिक गतिविधिमा संलग्न हौँ अथवा क्रियाशीलता देखाउँ भन्ने खालको एउटा सोच थियो। त्यही अनुरूप हामीले गत भदौमा पनि एउटा कार्यक्रम गरेका थियौँ र त्यसपछि मासिक रूपमा नै आउँछौँ भन्ने हाम्रो सोचाइ थियो। तर एउटा साहित्य कुर्दा कुर्दै आजको मितिबाट हरेक महिना यसरी नै तपाईँहरूसँग अन्तर्संवाद गर्ने गरी, स्रष्टाका रचना सुन्ने गरी उपस्थित हुने बाचा गर्दछौँ। कार्यक्रममा हामीलाई प्रोत्साहन प्रदान गर्न, कार्यक्रमको सफलतालाई शुभकामना दिन अथवा हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको सुझाव हाम्रा लागि मार्गदर्शन हुनेछ। खास गरी म बढी चलचित्रसँग सम्बन्धित छु अथवा साहित्यका विविध कार्यहरू गर्दै आए पनि चलचित्र पत्रकारिता मेरो मुख्य धर्म रहँदै आएको छ। हुन त पछि चरणमा मैले गीत लेखनलाई बढावा दिएको पनि छु र विभिन्न चलचित्रमा मेरा गीतहरू तपाईँहरूले पनि सुन्न पाउनुभएकै होला। हामीले यसै बिचमा रश्मि रोजनजीकै प्रियतम भन्ने मुक्तक सङ्ग्रह पनि प्रकाशन गऱ्यौँ। छायाछविको त्यो एउटा साहित्यिक प्रयास थियो, त्यहीबाट हामीले साहित्यिक कार्यको आरम्भ गऱ्यौँ जस्तो लाग्छ। कतिपय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरू सो कार्यक्रममा पनि आउनुभएको थियो। आज केही फरक अनुहार पनि आउनुभएको छ। तपाईँहरूको यो प्रोत्साहन, यो उपस्थिति सधैँ रहिरहन्छ भन्ने विश्वास हामीलाई छ। चलचित्र, सङ्गीत, साहित्य बिल्कुलै फरक बाटा होइनन्, एउटै आयाम हो, तर हामी एकै ठाउँमा रहिरहेका छैनौँ। हामी बिस्तारै हाम्रो मुख्य लक्ष्य भनेकै चलचित्रकर्मीलाई अथवा साहित्यिक व्यक्तित्वहरूलाई एकै ठाउँ घुलमिल गराउनु हो। चलचित्र पनि एउटा राम्रो पुस्तक हो, पुस्तक पनि एउटा राम्रो चलचित्र हो। त्यही मान्यतामा हामी छौँ। जसरी एउटा पुस्तक पढिसकेपछि तपाईँलाई एउटा चलचित्रको झल्को आउँछ, त्यस्तै एउटा चलचित्र हेरिसकेपछि एउटा पुस्तक सकियो भन्ने आभास हुन्छ जस्तो मलाई लाग्छ। सङ्गीत त गीतको माध्यम भइहाल्यो, कुरै भएन। यही हिसाबले हामी अब सकेसम्म साहित्यकारहरू, साहित्यिक सर्जकहरू र चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू एकै ठाउँ यसरी भेला हुनेछौँ र हरेक महिना यसरी नै हामी जमघट गर्नेछौँ, त्यो प्रयास गर्नेछौँ। तपाईँहरूको सुझाव, सहयोग, सद्भाव सधैँ रहिरहनेछ। यति भन्दै तपाईँहरू कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पुनः स्वागत गर्दै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाका अध्यक्ष शान्तिप्रिय सरलाई। त्यसै गरी अब हामी आजका स्रष्टाद्वय हेम प्रभाषज्यू र सुशीला पौडेलज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन आजका विशिष्ट अतिथिद्वय मोहन निरौला सर र ज्ञान सरलाई स्टेजमा आमन्त्रण गर्दछु। हामीसँग मालासँगै सम्मानपत्र र स्रष्टाको हात खाली नहोस् भन्ने हिसाबले उहाँको सिर्जनाको मोल त हामी तिर्न सक्दैनौँ नै, उहाँको हात खाली नहोस् भनेर छायाँछबि प्रिय सङ्गीत राखेको छ। थोरै
बधाई छ, शुभकामना पनि भण्डार प्रशस्त
उहाँले केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, जुन थोरै होस् तर स्रष्टाको सम्मान होस्। धन्यवाद आजका विशिष्ट पाहुनाद्वय मोहन निरौला सर र ज्ञानाकर सर लगायत संस्थाका अध्यक्ष शान्तिप्रिय सरलाई सम्मान गरिदिनु भएकोमा। र हामी लगातार दुई चरण गरेर गजल र कविता सुन्नेछौँ। गजलकारका छवटा गजल पहिलो चरणमा सुन्नेछौँ, त्यसपछि कविका कविता सुन्नेछौँ। म बोलिरहनुभन्दा पनि यहाँहरूलाई आतुर भएको होला।
गजल सुन्नु हो। त्यसैले मैले आज पहिलो चरणमा 6वटा गजल लिएर मञ्चमा उपस्थित भइदिनु हुन आजका गजलकार सुशीला पौडेलजीलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद रश्मिजी। साथै छायाछवि क्रिएसनप्रति हार्दिक आभार, यति सुन्दर कार्यक्रम गरेर यो मञ्चमा हामीलाई यसरी उभ्याउनु भएकोमा, हामीलाई माया गरेर, साहित्य सिर्जनालाई माया गरेर हाम्रो सिर्जना सुन्न यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय माया गर्ने मनहरूमा पनि मेरो हार्दिक नमस्कार। आज गजल भन्ने क्रम रहेको छ मेरो। अब हामी एक घन्टादेखि यही गजल सुन्न, यही हाम्रो सिर्जना सुन्न नै हामी प्रतीक्षारत छौँ। त्यसैले अब ढिला नगरिकन म गजलहरू नै सुरु गर्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। मान्छेलाई मान्छे जस्तै बनाउने सुई खोज्नु छ, मान्छेलाई मान्छे जस्तै बनाउने सुई खोज्नु छ, टेक्ना साथै स्वार्थ मेटाउने त्यस्तो भुइँ खोज्नु छ, टेक्ना साथै स्वार्थ मेटाउने त्यस्तो भुइँ खोज्नु छ। सरकार तिमी नारा बनाएरै देश चलाऊ, ए सरकार तिमी नारा बनाएरै देश चलाऊ, जनताले तिनै झुट्टा आश्वासनमा रुई खोज्नु छ, मान्छेलाई मान्छे जस्तै बनाउने सुई खोज्नु छ। ऊ शराब छे भट्टीभित्रै रात बिताउने लोग्नेलाई, ऊ शराब छे भट्टीभित्रै रात बिताउने लोग्नेलाई, खै कसरी भुल्छे बिहानै सिन्दुरभित्र उही खोज्नु छ, खै कसरी भुल्छे बिहानै सिन्दुरभित्र उही खोज्नु छ। मान्छे किन किन ढुकढुकीको चाल बढिदिन्छ किन किन, यो दिलको कहानी कति रहस्यमय, यो मदिरा यो पानी कति रहस्यमय। अन्तिम शेर, नसोचेकै कुरा भइदिन्छ, नसोचेकै कुरा भइदिन्छ यहाँ अचानक, नसोचेकै कुरा भइदिन्छ यहाँ अचानक, यो जिन्दगानी छ कति रहस्यमय, यो जिन्दगानी छ कति रहस्यमय, यो मदिरा यो पानी कति रहस्यमय, यो रूप यो जवानी कति रहस्यमय। धन्यवाद। मेरो तेस्रो गजल अलिकति शृङ्गारिक छ। झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त। तिम्रो उपस्थितिमाझ डराउँछु अनायासै, तिम्रो उपस्थितिमाझ डराउँछु अनायासै, बिछोडमा अत्याउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त। के छ र खै पुष्टि गर्ने, के छ र खै पुष्टि गर्ने, केवल तडपाइ न हो, के छ र खै पुष्टि गर्ने, केवल तडपाइ न हो, एकान्तमा मत्याउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त। अन्तिम स्वर, हाँस्नु रुनु टोलाउनु, हाँस्नु रुनु टोलाउनु सबै प्यारो लाग्छ, हाँस्नु रुनु टोलाउनु सबै प्यारो लाग्छ, याद मात्रै बढाउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त। धन्यवाद। मेरो चौथो गजल अलि यो समसामयिक छ। हुन त मैले आक्षरिक लयहरूलाई पछ्याउँदै लेखेकी छु, केही मुसलसल गजलहरू, केही स्वतन्त्र गैर मुसलसल गजलहरू लेख्ने गरेकी छु। 7, 8, 9 शेरसम्मको, धेरैसम्म भन्दा 10, 11 शेरसम्मको लेखेको छु। तर आज यहाँ प्रस्तुत गर्ने गजलहरू चाहिँ बढीमा 5 शेरका हुनेछन्, त्योभन्दा लामो गजल मैले लिएर आएकी छैन। मेरो चौथो गजल यसरी सुरु हुन्छ। आज निर्धाहरूको मुस्कान हराएको छ, आज निर्धाहरूको मुस्कान हराएको छ, गरिबको बस्ती अनि चिहान हराएको छ। आज निर्धाहरूको मुस्कान हराएको छ, गरिबको बस्ती अनि चिहान हराएको छ। कोही किन रुन्छ यो निर्दयी सहरमा, किन रुन्छ कोही किन रुन्छ यो निर्दयी सहरमा, जहाँ मान्छेको पहिचान हराएको छ। आज निर्धाहरूको मुस्कान हराएको छ। सयौं प्रश्न उठायो, सयौं प्रश्न उठायो उसले मानवताको, सयौं प्रश्न उठायो उसले मानवताको, उसले मानवताको सयौं प्रश्न उठायो। किन बुझ्दैन ऊ भगवान हराएको छ, आज निर्धाहरूको मुस्कान हराएको छ। अन्तिम सेट, ढल्छ अँध्यारो भन्ने नारा बन्दैछ रे, ढल्छ अँध्यारो, ढल्छ अँध्यारो भन्ने नारा बन्दैछ रे, ढल्छ अँध्यारो भन्ने नारा बन्दैछ रे। वर्षौँदेखि जबकि बिहान हराएको छ, वर्षौँदेखि जबकि बिहान हराएको छ, आज निर्धाहरूको मुस्कान हराएको छ, गरिबको बस्ती अनि चिहान हराएको छ। धन्यवाद। मेरो पाँचौँ गजल। गजलमा चाहिँ मैले सरलतालाई नै विशेष प्राथमिकतामा राखेको छु। धेरै क्लिष्टता चाहिँ त्यति मलाई चाहिँ आफूलाई सहज हुँदैन क्लिष्ट शब्दहरू प्रयोग गर्नु। त्यो दुरूह भावहरू व्यक्त गरिरहँदाखेरि अब पाठकको मनमा कसरी बस्छ जस्तो लाग्छ। एउटा हामी उसै पनि नेपालीहरू साधारण नै छौँ र मलाई चाहिँ सरल शब्दहरू नै खेलाउन चाहिँ सजिलो लाग्छ। यो गजल नम्बर 5। सोझी थिएँ म, सोझी थिएँ कुरा ढाँट्ने तिमीले नै पार्यौ। म सोझी थिएँ कुरा ढाँट्ने तिमीले नै पार्यौ, जथाभावी गफ छाट्ने तिमीले नै पार्यौ। सोझी थिएँ कुरा ढाँट्ने तिमीले नै पार्यौ, जथाभावी गफ छाट्ने तिमीले नै पार्यौ। शङ्का गरी हेर्छौ किन आँखा तर्दै आज, शङ्का गरी हेर्छौ किन आँखा तर्दै आज, आँखा तर्दै आज, शङ्का गरी हेर्छौ किन आँखा तर्दै आज, घुम्ती पछि मन साट्ने तिमीले नै पार्यौ। सोझी थिए कुरा ढाँट्ने तिमीले नै पार्यौ। आज्ञा मानी बसेकै त थिएँ सधैँभरि, आज्ञा मानी बसेकै त थिएँ सधैँभरि, आज्ञा मानी बसेकै त थिएँ सधैँभरि, अल्टिएर बोली काट्ने तिमीले नै पार्यौ। सोझी थिए कुरा ढाँट्ने तिमीले नै पार्यौ। अन्तिम शेर, सानै सानै कुरादेखि पनि डराउँथ्यो यो मन, सानै सानै कुरादेखि पनि डराउँथ्यो यो मन, बेहोस भई जेनी आँट्ने तिमीले नै पार्यौ। सोझी थिए कुरा ढाँट्ने तिमीले नै पार्यौ, जथाभावी गफ छाट्ने तिमीले नै पार्यौ। धन्यवाद। यो पहिलो चरणको अन्तिम गजल नम्बर 6 गजल, यो पनि समसामयिक नै छ। खुसी बिनाको मुस्कान म छक्क पर्छु, खुसी बिनाको मुस्कान म छक्क पर्छु, लाली बिनाको बिहान म छक्क पर्छु। खुसी बिनाको मुस्कान म छक्क पर्छु, लाली बिनाको बिहान म छक्क पर्छु। मरिसके रे आस्थाका ती फुलहरू चाहिँ, मरिसके रे आस्थाका ती फुलहरू चाहिँ, लास बिनाको चिहान म छक्क पर्छु, खुसी बिनाको मुस्कान म छक्क पर्छु। भाग लगाउने रीतिको चाँजो पाँचो हेर, भाग लगाउने रीतिको चाँजो पाँचो हेर, भाग लगाउने रीतिको चाँजो पाँचो हेर, शिर बिनाको सिरान म छक्क पर्छु, खुसी बिनाको मुस्कान म छक्क पर्छु। जुन निभेको रातमा घामको टुकी बाल्ने, जुन निभेको रातमा घामको टुकी बाल्ने, बैस बिनाको जवान म छक्क पर्छु, खुसी बिनाको मुस्कान म छक्क पर्छु। अन्तिम शेर, धेरै प्रशंसा पाई के गर्नु र यहाँ, धेरै प्रशंसा पाई के गर्नु र यहाँ, श्रद्धा बिनाको बखान म छक्क पर्छु, खुसी बिनाको मुस्कान म छक्क पर्छु, लाली बिनाको बिहान म छक्क पर्छु। धन्यवाद। मेरो पहिलो चरणको 6वटा गजलहरू यहीँ समाप्त भइसकेको छ।
सानो सानो कुराले नि डराउँथ्यो यो मन, सानो सानो कुराले नि डराउँथ्यो यो मन, बेहोस भई जेनी आँट्ने तिमीले नै पार्यौ, घुम्ती पछि यो मन साट्ने तिमीले नै पार्यौ। धन्यवाद पत्रकार सुशीला पौडेलज्यूलाई। र यसै गरी हामी अब कविता श्रवण गर्नेछौँ। हाम्रो हेम प्रभासज्यूको कविता श्रवण गर्नेछौँ अबको चरणमा।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आयोजक छायाँछबि क्रिएसन लगायत जो एउटा काव्य अनुरागी हुनुहुन्छ र यो माहौलमा यहाँहरूको यो सौहार्दपूर्ण उपस्थितिप्रति म हार्दिक आभार प्रकट गर्दै मेरा केही कविताहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कविता, कविताको शीर्षक मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्। नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस झैँ फुलिरहेका जुन ताराहरू भेट्छु। मेरा बा किसान। गरा गरामा दौडी हिँड्ने पानीका गिताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्। साँझको निलो पहाड पखाले झैँ जति पटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन्, यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर आँगन र खेतबारीको मुस्कान। सुन्तला र आलु बखडाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? किन बोल्दैनन् कोही सगरमाथा भन्दा अग्ला हौँ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना। समयको यही बिन्दुमा उभिएर आज बालाई दिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त कसैले पनि नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ। धन्यवाद। दोस्रो कविता सुनाउँदैछु। यो परिवर्तनसँग सम्बन्धित कविता छ। कविताको शीर्षक हो नयाँ शताब्दीको बुढो बालक। यही ठाउँ हो थोरै रङ उक्लेको बडेमानको फोटो कहाँ गयो? समय सधैँ एकनासको हुँदो रहेनछ, हावा एकै दिशामा मात्रै बहँदो रहेनछ, घामले फुललाई मात्रै प्रेम गर्दो रहेनछ। आज अर्कै भएको छ परिवेश, आफू हराएकै ठाउँमा वर्षौंपछि भएको छ मेरो आगमन। म हुँ नयाँ शताब्दीको बुढो बालक। धन्यवाद। अर्को कविता सुनाउँदैछु। कविताको शीर्षक हो भेट र पृथकता।
अहिले
फुलसँग रङ र सौन्दर्य चोरेर मुस्कुराउन आइपुगेथे तिम्रा शिशिरहरूमा, तिमीले गाली गर्यौ र पो म फर्किएँ। तिमी जङ्गलै जङ्गल दौडिरहँदा जङ्गलका काँडाहरूलाई पकाएँ र तिम्रा पाउहरूमा नबिज्नु भने। तिमी दुःखको उकालो उक्लिरहँदा बाटाहरूलाई फकाएँ र मङ्गल धुनहरू बजाउनु भने। तिमी सपना बोकेर उडिरहँदा पहाडहरूलाई पकाएँ र तिम्रो शिरलाई ठक्कर नदिनु भने। तिमी हिँड्ने बाटो, थकाइ मार्ने प्रतीक्षालय र तिम्रा तमाम आफन्तहरूसँग तिम्रा लागि उज्याला आशीर्वादहरू मागी बसेँ। तर तिमीले त सपनामा पनि मेरो छायालाई लखेटिरह्यौ अनि पो म फर्किएँ। मैले उनलाई नछुनु, टाढैबाट हेर्नु भनेपछि पो आकाशमै बसेका हुन् जुन र ताराहरू। मैले उनलाई नसताउनु भनेपछि पो परै बसेको हो दुःखको मरुभूमि। जीवनको यात्रामा थाकेकी हौली सोचेर मैले प्रत्येक दिन उज्यालोलाई बास बस्न लगाएपछि पो छुट्टिएका हुन् दिन र रात। तर तिमीले त मेरा यादहरूलाई पनि नजरबन्द गरिदियौ अनि पो म फर्किएँ। यो फर्किने क्रम पनि अचम्मैको हुँदो रहेछ। फर्किँदा फर्किँदै म त फेरि उही पुरानै ठाउँमा पो आइपुगेछु, जहाँ बसेर कुनै बेला हामीले एउटै सपना देखेका थियौँ। धन्यवाद। तिम्रो भाग्यको निलो पहाड कविताको शीर्षक। कहिले भने मैले तिम्रो भाग्यको निलो पहाड मेरो हो। कहिले सुनाए मैले करुणाको भूकम्पले भत्किएका मनहरूको कथा। कहिले लेखे मैले कलेजो नअटाउने यो सहर जस्तो कविता। तिमी मैले भन्दै नभनेको कुरा सुनिरहेछौ, मैले सुनाउँदै नसुनाएको कथा सुनिरहेछौ, मैले लेख्दै नलेखेको कविता पढिरहेछौ। म त आँसु हुँ, बगिरहन्छु, खसिरहन्छु आफ्नै आँखाको डिलबाट, बगाइरहन्छु सुस्त सुस्त हृदयको कुनामा बाँकी बसेको खुसीको सानो रुमाल। बगाउने बहानाले मैले कहिले बगाएको छु तिम्रो मुस्कान हेर्नुलाई। म गोरेटो हुँ समयको, मेरै छाती कुल्चँदै कुल्चँदै साँझमा क्षितिजसम्म पुग्छ निखर पहेँलो घाम। म अखबार हुँ चेतनाको, मेरै भाग्यको दुर्घटना पढेर आधा रातसम्म उदाउँदैन हिउँ घसेको जुन। तिमी जे ठान समयको सुनामी उर्लँदा मै हुँ आफू मैदान बनेर तिमीलाई पहाड झैँ आफ्नै शिरमा उभ्याउने मान्छे। मै हुँ आफ्नो जिन्दगी बेचेर तिम्रा लागि जिन्दगीकै भाका सुसेल्दै हिँड्ने मान्छे। कहिले भने मैले तिमी मेरो सपनाको मन्दिरमा नआऊ, आऊ दुःखको अक्षता लिएर आऊ, आऊ ओइलिएको फुल लिएर आऊ। मन्दिर छुँदैमा मूर्ति पुज्नै पर्छ भन्ने छैन, घण्ट बजाउनै पर्छ भन्ने छैन, आरती बाल्नै पर्छ भन्ने छैन। एकपटक छोएर जाऊ भित्ताको सहारामा अडिएको मेरो आफ्नै दुखाइको भग्नावशेष टुँडाल। मन्दिरबाट तिमी फर्कँदा तिम्रा भावनाका थालीभरि मगमगाउनेछन् नयाँ गन्तव्यको अगरबत्ती। फुल फक्रिसकेको हुनेछ, संयोग ठहरिनेछ आशीर्वादको अक्षता। कसले भन्यो तिमी मुटु बेचिरहेछौ, म चुलेसी किनिरहेछु। कसले भन्यो तिमी मुटु बेचिरहेछौ, म चुलेसी किनिरहेछु। कुनै दिन तिम्रो रिसको अँध्यारो तलाउमा म डुबेँ भने जरुर चिच्याउनेछौ तिमी, तर त्यति बेला तिम्रो आवाज पानीका फोका झैँ फुट्दै फुट्दै हराउनेछन्। तिम्रो गलाको इन्द्रेणी माला तमासा हेरिरहेको हुनेछ। खस्रा हत्केला र फुस्रा कपालले परेली छाम्दै थकाइ थाप्ने चौतारीको पिठ्यौमा एकछिन सुस्ताएर तिमी फेरि पर्खँदै हुनेछौ मेरो स्वर्णिम आगमन। तर त्यति बेलासम्म म गहिराईहरूमा गहिरिँदै गहिरिँदै निकै तल पुगिसकेको हुनेछु। पर्खिँदा पर्खिँदा आफै पग्लिएर म जस्तै तरल बनिसकेको हुनेछ तिम्रो भाग्यको निलो पहाड। धन्यवाद।
उहाँको कविता सुनेर फेरि पनि अझै यो चञ्चल बनाउनको लागि आउँदै हुनुहुन्छ कवि सुशीला पौडेलज्यू।
दोस्रो चरणको गजल वाचन गर्ने क्रम सुरु भएको छ। नम्बर 7। कट्याङ्ग्रिएरै मर्छु बरु, कट्याङ्ग्रिएरै मर्छु बरु, यो देशको झन्डा बाल्न सक्दिनँ। कट्याङ्ग्रिएरै मर्छु बरु, यो देशको झन्डा बाल्न सक्दिनँ।
जस्तै विपद परे पनि हेर साथी आफ्नो स्वाभिमान ढाल्न सक्दिन। कठ्याङ्ग्रेरै मर्छु बरु यो देशको झन्डा बाल्न सक्दिन। जस्तै विपद परे पनि हेर साथी आफ्नो स्वाभिमान ढाल्न सक्दिन। मधोसी बनी बनी कोही मर्न लागे रे, मधोसी बनी बनी कोही मर्न लागे रे, उसको रूपमा, उसको रूपमा मधोसी बनी बनी कोही मर्न लागे रे। ऊ भन्छे, ऊ भन्छे के गरौँ यो अनुहारमा तेजाब हाल्न सक्दिन, ऊ भन्छे के गरौँ अनुहारमा तेजाब हाल्न सक्दिन। प्रेमिकाको पनि यस्तो गुनासो छ परदेशी मायालुसँग, प्रेमिकाको पनि यस्तो गुनासो छ परदेशी मायालुसँग, परदेशी मायालुसँग प्रेमिकाको पनि यस्तो गुनासो छ। जन्तेली कहिले आउँछौ अब रहरहरू टाल्न सक्दिन, जन्तेली कहिले आउँछौ अब रहरहरू टाल्न सक्दिन। अन्तिम शेर, जलाउन त तस्बिर जलाएकै हो, जलाउन त तस्बिर जलाएकै हो, उसले बाटो मोडेपछि, उसले बाटो मोडेपछि जलाउन त तस्बिर जलाएकै हो, तर यो मुटुभित्रै कुदिएको उसको आकृति फाल्न सक्दिन, तर यो मुटुभित्रै कुदिएको उसको आकृति फाल्न सक्दिन। कठ्याङ्ग्रेरै मर्छु बरु यो देशको झन्डा बाल्न सक्दिन, जस्तै विपद परे पनि हेर साथी आफ्नो स्वाभिमान ढाल्न सक्दिन। धन्यवाद। अर्को गजल, तिमी पाउनु आफू गुमाउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय, माया लाउनु धोका पाउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय, माया लाउनु धोका पाउनु एउटै समय। आउन चाह्यौ म भित्र, आउन चाह्यौ म भित्र स्वीकृति लिएर, आउन चाह्यौ म भित्र स्वीकृति लिएर, भित्र आउनु मोह बिलाउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय। मनको ढोका उगारेकै थिएँ तिम्रै लागि मैले, मनको ढोका उगारेकै थिएँ तिम्रै लागि मैले, तिमी धाउनु अँध्यारो छाउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय। दिलको भारी बिसाउने ठाउँ खोज्दै थियौ क्यारे, दिलको भारी बिसाउने ठाउँ खोज्दै थियौ क्यारे, म लजाउनु तिमी मुर्झाउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय। अन्तिम शेर, भगवान झैँ पूजा गरेर बसाए मनमा, भगवान झैँ पूजा गरेर बसाए मनमा, भगवान झैँ पूजा गरेर बसाए मनमा, मन पराउनु श्रद्धा हराउनु एउटै समय, तिमी पाउनु आफू गुमाउनु एउटै समय, माया लाउनु धोका पाउनु एउटै समय। धन्यवाद। मेरो अर्को गजल, मरेर आफै, मरेर आफै तिम्रो साथ निभाउँ कसरी, मरेर आफै तिम्रो साथ निभाउँ कसरी, जलेर आफै दीपावली मनाउँ कसरी, मरेर आफै तिम्रो साथ निभाउँ कसरी, जलेर आफै दीपावली मनाउँ कसरी। चाहनाको रङ फिका फिका भयो भन्छौ जहिले, चाहनाको रङ फिका फिका भयो भन्छौ जहिले, दलेर खरानी रङ्गी चङ्गी बनाऊ कसरी, दलेर खरानी रङ्गी चङ्गी बनाऊ कसरी, मरेर आफै तिम्रो साथ निभाऊ कसरी। मेरो चोखो मायामाथि शङ्का छ सधैँ सधैँ, मेरो चोखो मायामाथि शङ्का छ सधैँ सधैँ, चिरेर छाती ढुकढुकी देखाउँ कसरी, चिरेर छाती ढुकढुकी देखाउँ कसरी। अन्तिम शेर, अधुरै हुन्छन् जहिले पनि तिम्रा सपनाहरू, अधुरै हुन्छन् जहिले पनि तिम्रा सपनाहरू, बोलेर झुटो साँचो भन्दै झुक्याउँ कसरी, बोलेर झुटो साँचो भन्दै झुक्याउँ कसरी, मरेर आफै तिम्रो साथ निभाउँ कसरी, जलेर आफै दीपावली मनाउँ कसरी।
माथि त्यो कुर्सी राखेको छ नि छेउपट्टि, माथि होइन कि त्यो ऱ्याकको सिरानमा मोबाइलको ऊ छ नि, त्योभित्र छ। त्यो छेउपट्टि हेर्नु त।
धन्यवाद। मान्छे यहाँ माग्छ, मान्छे यहाँ माग्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि, अर्काको गोजी ताक्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि, अर्काको गोजी ताक्छ जाँड खानका लागि। इमान जमान सबै त्यागेर आज, इमान जमान सबै त्यागेर आज जिन्दगीदेखि भाग्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि। खै कस्तो बाध्यता हो वा आवश्यकता, खै कस्तो बाध्यता हो वा आवश्यकता, खै कस्तो बाध्यता हो वा आवश्यकता, ढुकुटी रित्याउन लाग्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि। सीमा पारी पुगे पनि गाउँ बेसी भुले पनि, सीमा पारी पुगे पनि गाउँ बेसी भुले पनि, आफैलाई बन्धक राख्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि। अन्तिम शेर, नबुझेर होइन मैले जानी जानी भन्दै, नबुझेर होइन मैले जानी जानी भन्दै, नबुझेर होइन मैले जानी जानी भन्दै, आफ्नो सर्वस्व त्याग्छ जाँड खानका लागि, मान्छे यहाँ माग्छ जाँड खानका लागि, अर्काको गोजी ताक्छ जाँड खानका लागि। धन्यवाद। उसले यस्तो अंशबन्डा लगाइरहेछ, उसले यस्तो अंशबन्डा लगाइरहेछ, बाबा र आमा दुई भाग बनाइरहेछ। उसले यस्तो अंशबन्डा लगाइरहेछ, बाबा र आमा दुई भाग बनाइरहेछ। के सोध्छ कुनी घरिघरि मन्दिर धाउँछ, के सोध्छ कुनी घरिघरि मन्दिर धाउँछ, सायद सोच्दो होला पाप पराइरहेछ। उसले यस्तो अंशबन्डा लगाइरहेछ। कर्मको फल भोग्नै पर्छ के हुन्थ्यो ढाँटेर, ढाँटेर के हुन्थ्यो, कर्मको फल भोग्नै पर्छ के हुन्थ्यो ढाँटेर, हात्तीको जस्तो दाँत अझै देखाइरहेछ। उसले यस्तो अंशबन्डा लगाइरहेछ। लिलाम गर्यो मानवता, लिलाम गर्यो मानवता सीमा नै नागेर, लिलाम गर्यो मानवता सीमा नै नागेर, फगत आज एक्लै आँसु बगाइरहेछ। उसले यस्तो अंशबन्डा लगाइरहेछ। अन्तिम शेर, शीतल दिने छहारीमा सिस्नु सारेपछि, शीतल दिने छहारीमा सिस्नु सारेपछि, सिस्नु सारेपछि, शीतल दिने छहारीमा सिस्नु सारेपछि, कसका लागि यति धेरै सुर्ताइरहेछ। उसले यस्तो अंशबन्डा लगाइरहेछ, बाबा र आमा दुई भाग बनाइरहेछ। धन्यवाद। मेरो अन्तिम गजल, समयको यस्तो प्रहारमा डुबेको छु, समयको यस्तो प्रहारमा डुबेको छु, यो अनौठो लाग्ने आकारमा डुबेको छु। समयको यस्तो प्रहारमा डुबेको छु, यो अनौठो लाग्ने आकारमा डुबेको छु। हराएर आफै कुहिरोको काग जस्तै, हराएर आफै कुहिरोको काग जस्तै, भ्रम हो या सत्य दोधारमा डुबेको छु। समयको यस्तो प्रहारमा डुबेको छु। चन्द्रमामा बस्ती बसाउँदैछौ रे तिमी, चन्द्रमामा बस्ती बसाउँदैछौ रे तिमी, तिमीलाई के थाहा म घरको सङ्घारमा डुबेकी छु, तिमीलाई के थाहा म घरको सङ्घारमा डुबेकी छु। समयको यस्तो प्रहारमा डुबेकी छु। अन्तिम शेर, मिठो चोट दिने अनि धेरै खुसी दिने, मिठो चोट दिने अनि धेरै खुसी दिने, सताउने तिम्रै त्यो प्यारमा डुबेकी छु, सताउने तिम्रै त्यो प्यारमा डुबेकी छु। समयको यस्तो प्रहारमा डुबेकी छु, यो अनौठो लाग्ने आकारमा डुबेकी छु। धन्यवाद।
धन्यवाद गजलकार सुशीला पौडेलज्यूलाई। फेरि मैले काव्य अखाडा नै जोड्न चाहेँ। अबका बाँकी चार अथवा अन्तिम चार कविता लिएर कवि हेम प्रभाषज्यू आउँदै हुनुहुन्छ।
धन्यवाद। अर्को मैले सुनाउने कविता हो आँखाको किनारा र कलेजी ओठ। त्यो सम्भवतः मैले कार्यक्रमहरूमा सार्वजनिक गर्न लागेको पहिलो होला र अघि सुनाएको पनि थियो। आँखाको किनारा र कलेजी ओठ। जाँदा उनले आफ्ना दुई आँखाहरू मेरै कमिजको खल्तीमा छोडेर गइछिन्। जाँदा उनले आफ्ना दुई आँखाहरू मेरै कमिजको खल्तीमा छोडेर गइछिन्। आज म तिनै छोडिएका आँखाहरूमा आँसुको गाजल लगाइरहेछु। साँझ पर्नै हुन्न उनी जुन बनेर टल्किन्छिन् झ्यालका सिसाहरूमा, अक्षर बनेर गुनगुनाउँछिन् मैले पढ्ने किताबका पानाहरूमा।
कहिले हावा बनेर भित्र पस्छिन् र फरर पल्टाउँछिन् मेरा हृदयका एल्बमहरू, कहिले आँधी बनेर आउँछिन् र गर्ल्याम्म ढलाइदिन्छन् मेरो काँधमा उभिएको दुःखको पहाड, कहिले रुमाल झैँ पट्याएर छोटो बनाइदिन्छन् मैले हिँड्न बाँकी काँडै काँडाको बाटो, कहिले त्यही बाटोमा ओछ्याइदिन्छन् सम्झनाका रङ्गीन फुलहरू। कसरी हिँड्नु फुलका थुङ्गाहरू कुल्चेर, काँडामा पनि टेक्न नसक्ने, फुलमा पनि टेक्न नमिल्ने कस्तो मझधारको मान्छे बनाइदिइन् मलाई। यात्रा र थकानहरू लगे भन्थिन्, पाइला र गन्तव्यहरू लगे भन्थिन्, झोला र किताबहरू लगे भन्थिन्, समय र ऋतुहरू पनि लगे भन्थिन्, तर कसो कसो यतै छुटाइछिन् मुस्कानको झन्डा फहराउने ओठहरू। म तिनै छोडिएका ओठहरूमा समयको रङ लगाइरहेछु। मलाई अझै थाहा छैन कुन विचारको हो ती ओठहरूमा पोतिएको कलेजी रङ। यति थाहा छ ती आँखाहरू बुद्धका हुन्। धन्यवाद। अर्को कविता रहेको छ। कविताको शीर्षक कवि किस्नेको सपना। परिवर्तनका लागि उता लोर्काहरू मारिए पनि, यता कृष्णसेन इच्छुकहरू मारिए पनि, अथवा सिद्धिचरणहरू जेल परे पनि र देवकोटाहरू देश छोडेर भारतमा बस्न बाध्य भए पनि ती तमाम कविहरू जसले परिवर्तनको अपेक्षाका लागि सङ्घर्ष गरिरहे तिनै कविहरूप्रति यो कविता समर्पित छ। कविताको शीर्षक कवि किस्नेको सपना। सधैँ रातो फुल फुल्ने देउरालीको गुराँसको हाँगोमा रातो रङले भिजेर मेरै उमेरसँग मिल्दोजुल्दो कवि किस्ने आफै फुलेछ। आफ्ना पुर्खाले कैयौँ पल्ट नुनको ढाकर बिसाएर पसिना पुछेको यही गुराँसको फेदमा अक्सर ऊ मिसाउँथ्यो बाँसुरीको इन्द्रेणी धुन। जब मिसाउँथ्यो स्वर्गबाट रङ बोकेर आइपुग्थे पुतलीहरू र बाँसुरीबाट भत्किएको सङ्गीत लिएर उठ्थे। पात बजाउँदै फेरि त्यहीँबाट उकालो लाग्थ्यो वर्षौंदेखि थाकेको हरिया समय। ऊ पिउँथ्यो छहराहरूमा पुर्खाले बगाइदिएको आशीर्वाद, छातीमा पहिरो टाँसेका पहाडलाई मायाले थुमथुम्याउँथ्यो। चिराग बालेर हिँड्ने मैदानलाई प्रेमले अँगाल्थ्यो। एकाध गाली गर्थ्यो ऊ सहरको बेइमानी रातलाई। उसँग पनि थियो फाँटमा धानका बालासँगै दुःखको गीत गाउने मुटु, नागी जस्तो निधार, हेमन्तमा चोक्टा चोक्टी देखिने कुहिरो जस्तो समय तालिका र चमेली फुल जिस्क्याएर भाग्ने बतास जस्तो भैँस। 2061 साल माघ 19 गते बेलुकी रत्न पार्कको किनारै किनार रु 5 को बदाम किनेर खाँदै हिँड्दा कवि किस्नेले भनेको थियो, दाई एकपटक सिटी सेन्टरमा ज्याकेट किन्ने रहर छ। दरबार मार्गको कुनै कफी सपमा बसेर शानसँग मटरमार सिगरेट पिउने रहर छ। मसँग एउटा सपना पनि छ। कवि किस्नेले मलाई आफ्ना रहरहरू सुनायो, सपना सुनायो। देशको राष्ट्रिय झन्डा चाहिँ हाँगोमा हल्लिरहेथ्यो उसको मृत शरीर। गुराँसले राता फुलहरू निचोरेर भिजाइरहेथ्यो उसलाई। भिडहरूका आँखामा थियो मौनताको सिँगै आकाश। उसको मृत्युमा उसकै बाँसुरीले पनि बजाएन शोक। साँझ ढल्यो, जुन अस्तायो, चराहरू निदाए। मेरो सपनामा अन्तिमपल्ट सपना बोकेर आयो ऊ। सुनाएर गयो सपना, पत्थरहरूलाई फुल बनाउँछु, पुस्तकहरूलाई फुल बनाउँछु, पुतलीहरूलाई फुल बनाउँछु, म गुराँसकै हाँगोमा फुलाउँछु रङबिरङका फुलहरू। धन्यवाद। आमालाई सम्झेर लेखेको कविता छ। कविताको शीर्षक पत्रको सारांश। तिमी गएदेखि नदीले काटेर छोडेको आधा पहाड जस्तो भएँ। एक्लै हेरिरहेछु बसन्त पर्खिरहेको वैशाख, धुन पर्खिरहेको बाँसुरी, पाइला पर्खिरहेको गोरेटो र निम्तो पर्खिरहेको मेरो उमेर। मेरै आँखाको बाटो भएर ओहोर दोहोर गरिरहेछन् दृश्यहरू विगतका। तिमीले रोपी छोडेको पलास, खेली गएको रोटेपिङ, तरी गएको खोलो र छोडी गएका यादहरू। तिमी गएदेखि आफ्नै मनको बगैँचाबाट बतासले लुची लगेको आधा थुङ्गो जस्तो भएँ।
कुनै दिन तिम्रै अनुहारको किताबमा पढेको थिएँ माया र भनेको थिएँ तिमी घाम झैँ उदाएपछि मेरा दुःखका जुन ताराहरू अस्ताए, ती दिनहरू कहाँ गए? प्रत्येक बिहान मन्दिर पुगेर फर्कने रित्तो थाली, मध्याह्नमा यात्री पर्खिरहेको उदास मूलबाटो र साँझमा एक्लै छोडिएको बुढो चौतारो, सबैलाई बताइ हिँडेको छु तिम्रो आवाजको एक टुक्रा सङ्गीत। तिमी गएदेखि समयले हृदय खोसी लगेको आधा मान्छे जस्तो भए। यो थियो सुदूर इलाकाबाट बडो प्रेमका साथ आँसुको मसीले लेखी पठाएको मेरी आमाको अन्तिम पत्र। धन्यवाद। कविताको शीर्षक म मरेको साँझ। म मरेको साँझ हुने छैन यो देशमा कुनै हल्ला खल्ला, रुने छैन आकाश, भासिने छैन धरती र टुट्ने छैन प्रेमको आदिम गीत। उसै गरी दौडनेछ बतास जसरी दौडन्थ्यो हिजो आफ्नाहरूको सुवास बोकेर बगैँचाबाट। उसै गरी अस्ताउनेछ घाम जसरी लुक्थ्यो ऊ आफ्नै अनुहारमा कालो पोतेर क्षितिज पारी। उसै गरी हतारिँदै झर्नेछ झरना जसरी झर्थ्यो ऊ महासागरमा हराएको प्रेम पत्रको खोजीमा हतार हतार। ऊ त्यो घर अगाडिको बुढो पिपल, त्यो त मेरी आमा हो। मैले उसैको पिठ्युमा बसेर पहिलो पटक पढेको थिएँ परदेशबाट बुबाको गन्ध बोकी ल्याएको पत्र। त्यहीँ बसेर मूलबाटोमा ओहोर दोहोर गर्ने गाईहरूको सङ्ख्या गन्दै मैले सिकेको थिएँ गणित। म मरेको साँझ मेरो मृत शरीर ढाक्ने पिताम्बर स्वरूप त्यही पिपलले पनि दिने छैन उपहारमा पहेँला पातहरू। कतै सुनिने छैन शोक धुन, बरु बज्नेछ रेडियोमा कृषि कार्यक्रम र एकाध किसानहरू सुन्नेछन् बाढीले बगाएको आफ्नै खेतको समाचार। बरु देखिनेछ टेलिभिजनमा तानाशाहको मुस्कुराइरहेको जुङ्गा, पृष्ठभूमिमा चुलिँदै गएको महँगीको शिखरमा अडेस लागेर पोहोर साल झैँ जरुर भन्नेछ उसले, हामी कृषि क्रान्ति गर्नेछौँ। हाम्रो सपनाभन्दा धेरै टाढा कुनै रङ्गीन सहरको डान्स बारमा त्यतिखेर गुन्जिँदै हुनेछ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, र त्यहाँ आँसु लुकाएर नाचिरहेकी हुनेछ देश पढ्न गएकी मेरी बहिनी। म मरेको साँझ हुने छैन यो देशमा कुनै हलचल, यति कुराको अफसोस हुनेछ मुगलानबाट फर्कन लागेकी तिमीले कतै भेट्ने छैनौ मेरो ठेगाना। धन्यवाद। कविताको शीर्षक अधुरो सिलसिला। रेखा दिदी, चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। तपाईँले त उभ्याइरहनु भयो आफूलाई सिनेमाको पर्दामा, अलिकति गाउँको चञ्चलता, अलिकति लेकाली फुल चुल्ठोमा, अलिकति हङकङ काठमाडौँ र धरानको सानो रुमाल जिउभरि। आफ्नो त यस पटकको जुनी यस्तै भयो रेखा दिदी, केही गर्न नसकेको सजाय स्वरूप आज एका बिहानै जम्का भेट भयो मृत्युसँग। जाने बेलामा उसले भनेर गयो, अब त 3.75 दिन मात्रै बाँच्छस्। गत वर्षकै कार्यतालिका अनुसार एक दिन उक्लनु छ भिरै भिरको उकालो र खन्याउनु छ बचे खुचेका हाँसो गुराँसका डालीहरूमा। एक दिन चढ्नु छ प्रकृतिका बाजे बराजुले चामल थुपारेर उभ्याएको हिमाल र छोड्नु छ त्यतै बाँकी बसेका दाँतहरूको चमक। एक दिन ओर्लनु छ आमाको मजेत्रो हराएको मैदानमा सकी नसकी बैलगाडा तानेर तप्प चुहाउनु छ दुई थोपा आँसु र उमार्नु छ मजेत्रो बुन्ने कारखानाको बोट। अब बाँकी रहन्छ मसँग मात्रै पाउने एक दिन। अब बाँकी रहन्छ मसँग मात्रै पाउने एक दिन। कहाँ जाउँ, के गरौँ, बालाई ढाँटेरै भए पनि जिन्दगीका भिरहरूसँग युद्ध गर्दैछु भन्नु थियो। आमाको काखमा सानो बालक झैँ लुटपुटिएर साँचो कथाको एउटा अध्याय सुनाउनु थियो। छोडेर जाने प्रेमिकालाई अन्तिमपल्ट भेटेर देउरालीमा पाती चढाएको याद र पुरानो घाउ अब कहिले बल्झिँदैन भन्नु थियो। यसपटक यस्तै भयो रेखा दिदी। सुदूर इलाकामा सेता केशका झन्डा फहराइरहेका बाआमा, क्षितिज पारीको गोलार्धमा नयाँ जिन्दगीको मफलर बुन्दै गरेकी प्रेमिका र एक पटक पृथ्वी घुम्दा 24 पटक सिँगारिएर 25 चेहरामा अभिनय गर्ने तपाईँ मध्ये कसलाई कसरी भेट्नु मैले पाउने एक दिनमा। साँच्चै भनेको रेखा दिदी, मेरो जिन्दगी त तपाईँको मिनी स्कर्ट भन्दा पनि छोटो रहेछ। धन्यवाद।
कवि हेम प्रभासजीलाई आजको हाम्रो कविता र गजल सुन्ने क्रम यही समाप्त भएको छ र त्यसै गरी शुभकामना तथा सल्लाह सुझाव, शुभकामना तथा छोटो मन्तव्यका लागि आजको विशिष्ट अतिथि मोहन निरौलाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आदरणीय स्रष्टाहरू, निकै अगाडि 30-35 वर्ष अगाडि कलेज पढ्दाखेरि म पनि यसो दुई चार अक्षर कोर्ने गर्थेँ। साहित्यिक पत्रिका पनि प्रकाशित गरेको थिएँ, एउटा लहर थियो त्यतिखेर, तर त्यसलाई नियमितता दिन सकिएन। नियमितता लेखाइमा भयो, त्यो चाहिँ चलचित्रको स्क्रिप्ट लेखाइमा नियमितता दिएर आएँ। आज जुन यहाँ गजल सुशीलाजीको र हेमजीको कविता सुनियो, त्यो ज्यादै मलाई त्यो त्यतिखेर प्रमोद प्रधानहरूसँग सङ्गत गर्दा, कृष्णभूषण बलसँग सङ्गत गर्दाको समय मैले सम्झेँ। हामीले विराटनगरमा शनिबार साहित्यिक समूह गठन गरेका थियौँ। अहिले कान्तिपुरको साप्ताहिकको सम्पादक हुनुहुन्छ सुभाष ढकाल, उहाँ पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। दधिराज दाई सुवेदी समालोचक, त्यतिखेर हाम्रो उहाँको सत्सङ्गमा हामी थियौँ। त्यतिखेर ज्यादै आनन्द आउँथ्यो र त्यो आनन्दको आभास मैले आज पाएँ। म पनि रचना गर्छु, तर यो साहित्यिक रचना, गीत सङ्गीतको रचना त्यति राम्रोसँग बुझ्न सक्दिनँ। एउटा त्यसलाई ग्रहण चाहिँ गर्न सक्छु, म त्यसलाई व्याख्या गर्न सक्दिनँ। आज मलाई हाम्रो मित्र शान्तिप्रियजी र रश्मि रोगेनले आयोजना गरेको यो एउटा अपूर्व कार्यक्रममा, एउटा अविस्मरणीय कार्यक्रममा जुन अतिथिको रूपमा बोलाउनु भयो, यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो क्रमले निरन्तरता पाओस् म शुभकामना दिन चाहन्छु। यहाँ एउटा मैले फेसबुकमा मेरो एउटा कविता भेटेँ जस्तो लाग्छ, म त्यो एकपल्ट सुनाउँछु, राम्रो त छ। रातको प्रहर छिप्पिएपछि दिनभरको संवेदनामा मान्छे एउटा प्राकृतिक विश्राममा जब ओझेल पर्छ, तब अनेक अदृश्य आत्माहरूको जीवन सुरु हुन्छ। अलिकति तृष्णा थोरै भ्रान्ति, अलिकति तृष्णा थोरै भ्रान्ति, अनि सुसुप्त जागरहरू मौलाउन थाल्छन् यी प्रहरहरूमा। अलिकति तृष्णा थोरै भ्रान्ति अनि सुसुप्त जागरहरू मौलाउन थाल्दछन् यी प्रहरहरूमा। करुणा र क्रन्दनको गुन्जाइस छैन यी प्रहरहरूमा, मात्र पीडाहरू अनि अतृप्त चाहनाहरू ओकलिन्छन् यी प्रहरहरूमा। मात्र पीडाहरू अनि अतृप्त चाहनाहरू ओकलिन्छन् यी प्रहरहरूमा। यी रातका प्रहरहरूमा तपाईँलाई निर्जीवन स्वागत छ। यी रातका प्रहरहरूमा तपाईँलाई निर्जीवन स्वागत छ। धन्यवाद।
छोटो मन्तव्य राखिदिनु हुन वरिष्ठ गजलकार ज्ञानबहादुर पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। मलाई आजको यो कार्यक्रम हेरेपछि के लाग्यो भने एउटै बिछौनामा एउटै सेक ओढेर एउटै तकियामा सुत्ने लोग्ने मान्छे, लोग्ने स्वास्नीले एउटै सपना देख्नु जरुरी छैन। एउटै परिवेशमा उही हावा पानी माटोमा हुर्किएको संस्थाहरूले सबैले कविता मात्रै लेख्नुपर्छ भन्ने जरुरी छैन, सबैले गजल मात्रै लेख्नुपर्छ भन्ने जरुरी छैन, मुक्तक मात्रै लेख्नुपर्छ भन्ने जरुरी छैन। साहित्य एउटा यस्तो बगैँचा रहेछ जहाँ विभिन्न विधाका फुलहरूका सुवास मगमगाइरहेको छ। डेढ दशक अघिसम्म गजल एकलकाठी विधाको रूपमा अगाडि बढेको थियो। डेढ दशक अघि जब निरज भट्टराई, बाबु त्रिपाठीहरू जब देखा परे, रावतहरू, कवितासँग पनि कुम जोड्न थाल्यो र बल्ल गजलले एउटा क्वालिटी दिन थाल्यो। हो, अब गजल यस्तो हुन्छ, अब हामी गजल सुन्छौँ, पढ्छौँ, अनि टिकटमा पनि सो हुन लाग्यो। र अहिले आएर मलाई खुसी लाग्यो, अब सिनेमासँग पनि कुम जोड्न थाल्यो।
फिल्म निर्देशकहरू आएर पनि यस्तो चाहिँ गजल सुन्न, कविता सुन्न आउनु थाले। यो एउटा राम्रो परिपाटी हो गजलको, कविताको एउटा सुखद भविष्यको। एकल काँटे भएर होइन, कुममा कुम जोडेर चाहिँ हिँड्नुपर्छ भन्ने एउटा अर्को एउटा मजा मलाई के लाग्यो भने हेम प्रभास त राम्रो कवि हुँदै हुनुभयो। अर्को खुसी एउटा उहाँले गजलबाटै सुरु गर्नुभयो। पहिलो उहाँ यो कुरा लुकाउनुहुन्छ किन हो थाहा छैन, तर उहाँको साहित्य चेतना गजलबाट धेरै रामलाल जोशी गजलबाट यो मदन पुरस्कार पाए, युवराज नायक गरे सुरुमा गजल धेरै देख्छ, थुप्रै नाम छ।
फैलिएका कुसुमहरू।
त गजलले धेरै प्रतिभाहरूलाई साथ लगाउने काम, पालिस लगाउने काम गरेको छ। गजलले सानो विधा भनेर नहेर्नु होला। आज सुशीलाले पनि देखाइ। र अझ म अरू बेलामा हामीले एक साँसले कुनै केटीको मुखमा हेऱ्यो भने थप्पड खानुपर्छ, तर कवयित्रीले कविता सुनाउँदा एक घन्टा हेऱ्यो भने कसैले केही भन्दैन। धन्यवाद।
धन्यवाद ज्ञानबहादुर पौडेल सरलाई। कार्यक्रमको समापन गरिदिनु हुन यस छायाँछबि क्रिया सङ्घका अध्यक्ष शान्ति प्रिय सरलाई स्टेजमा आमन्त्रण गर्दछु।
फेरि म यहाँ उपस्थित भएँ। खास त कार्यक्रमको उद्देश्य स्रष्टाका सृजना सुन्नु नै हो। हामीले सुन्यौँ एउटा, म चाहिँ अलि फरक महसुस गरेँ, किनभने म साहित्यिक जमघटहरूमा पछिल्लो चरणमा त्यति छैन। कुनै बेला मासिक कवि गोष्ठी गरेर त्यो महिना बित्नुभएका स्वर्गीय साहित्यकारको फोटो अगाडि राखेर तिनलाई सभापति मानेर माल्यार्पण गर्ने पनि हामीले हरेक महिना कवि गोष्ठीहरू गर्ने गर्थ्यौँ, प्राय स्कुलहरूमा, कलेजहरूमा। त्यसैको पुनरावृत्ति गर्दैछु सायद मलाई त्यस्तो लागिरहेछ। तपाईँहरूको सुझाव पक्कै आउनेछ, त्यसले हामीले आफूलाई सुधार्न पाउनेछौँ। तपाईँहरूको उपस्थितिप्रति हार्दिक आभार। स्रष्टाद्वयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा आजको कार्यक्रम सफल भयो। धन्यवाद।